चाहे जेसुकै होस्, मिनी भ्लग बनाउन चाहिँ डेली छोड्दै छोड्दिनँ भनेर सोचेँ है त गाइज। सो हाई एभ्री वान, स्वागत छ मेरो डे 101 मिनी भ्लगमा। 101 डेज भन्न पनि कस्तो धेरै अप्ठ्यारो भएको के, हिजो अस्ति जस्तो लाग्छ थालेको, कति छिटो 101 दिन पनि भइगएको। मैले चाहिँ अहिले गज पिस बनाउँदैछु। पहिला कलेजमा के एउटा छुट्टै टपिक नै हुन्थ्यो गज मेकिङ भनेर। ए बा, त्यति बेला त के के न हो जस्तो लाग्ने के। अनि इमर्जेन्सीमा ड्युटी पर्दाखेरि प्र्याक्टिकलको बेलामा त्यही मात्र पट्याउनु पाए पनि आज त मैले कस्तो धेरै ठुलो काम गरेको जस्तो फिल हुने। झन् सिरिन्ज छुँदा त कुरै नगरौँ। तर त्यो टाइमहरू साँच्चीकै रमाइलो थियो गाइज। अनि के नै रहेछ र जस्तो लाग्छ कि अहिले चाहिँ यसो यही कपडा पट्याउनु त रहेछ नि गज मेकिङ भनेको त जस्तो लाग्ने। त्यति बेला चाहिँ पुरै नयाँ लाग्थ्यो, अहिले त यही बनाउन पनि पुरै अल्छी लागेको जस्तो हुन्छ। अनि आज हाम्रो छुट्टै समितिको मिटिङ पनि थियो, अलिअलि व्यस्त व्यस्त नै भइयो गाइज। खाजामा चाहिँ आज पनि हाम्रो थुक्पा नै थियो। अनि यो चाहिँ मेरो दादाले दिएको जर्सी हो, मैले आज फ्लेक्स हानिदिएको, कस्तो धेरै मन परेको थियो क्या देख्दामै। अनि मलाई दिनु न दादा भनेर भनेको, उहाँले पनि दिइहाल्नु भएको थियो। अब ब्याडमिन्टन खेल्न जाँदा चाहिँ यही लाएर जान्छु भनेर सोचेको थिएँ। अलिकता ठुलो भए पनि मलाई कस्तो धेरै मन परिरहेको थियो। राम्रो छ कि छैन गाइज? 100 दिन पुगे पछाडि मैले भ्लग बनाउँदिनँ होला भनेर हिजो हालेको थिएँ नि त, त्यही भएर होला कमेन्टमा पनि अनि पर्सनल म्यासेजमा आएर पनि भ्लग चाहिँ कन्टिन्यू गर्नु है, नछोड्नु है भनेर कतिजनाले भनिराख्नु भएको थियो। यति भन्दै पनि म भित्रैबाट खुसी भइसकेको छु। मेहनत नदेखियोस्, भाइरल नहोस्, केही भएन, पछि गएर हेर्दाखेरि मैले के के गरेछु, त्यो दिनमा के गरेछु भन्ने कुराहरू चाहिँ याद हुन्छ। यही भएर पनि म भ्लग चाहिँ कन्टिन्यू गर्ने नै सोचिरहेको छु गाइज। अब चाहिँ अलिअलि सपोर्ट चाहिँ हान्नु पर्यो। हाम्रो मादेनमा त के ब्याडमिन्टनको क्रेज कस्तो धेरै बढेको छ के, केटा केटी आन्टी अङ्कल सबजनालाई पुरै खेल्न रहर लाग्छ। खेल्ने पालो पनि पो पुरै वेट गरेर मात्र आउँछ त गाइज। आजभोलि यस्तै चलिरहेको छ। जे भए पनि मैले चाहिँ आफूलाई नरोक्ने नै निर्णय गरेर अघि बढिरहेको छु। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.